रातै रमाइलो।
टिका लगाएर सकाएर खानासाना खाएर टकटुक परेर हो गाउँडोलो हिँड्यौँ। अब चाहिँ हामी ट्याक लगाएर भन्नुपर्दा चाहिँ अब निधार बेच्नु जानु पर्यो।
ल त हामी चाहिँ अब भिङ्री आइसक्यौँ होइन। यही यतापट्टि यो छ नि जुन यो भिङ्रीको बिलबोर्ड हो होइन। ठिक।
ए लड्नुलाई हात रे एक डान्स हान्यो नि त पहिलो। बरीलाई धुरुकेरो माया, बरीलाई धुरुकेरो माया। क्यामराम्यान देखाइदिन्छु एकचोटि। ल क्यामराम्यान चाहिँ यहाँ हो अहिले चाहिँ मेरो क्यामराम्यान। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ सबैहरूलाई। एकदम धेरै मोस्टली welcome गर्न चाहन्छु। ल आज विजया दशमी तथा शुभ दीपावलीको मङ्गलमय शुभकामना सबैजनालाई, मेरो इष्टमित्र तथा दाजुभाइ दिदीबहिनी तथा देश विदेश परदेशमा बस्ने सम्पूर्णजनालाई चाहिँ 2082 सालको दसैँको एकदम धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरू पनि एकदम धेरै आराम हुनुहुन्छ होला, म पनि एकदम धेरै आराम छु। अहिले चाहिँ हाम्रो ट्याक्कै साथमा यहाँ टिका जमारा फुलपाती सबै आइसकेको छ। अब चाहिँ मैले जस टिका चढाउने कार्यक्रम सुरु गरिरहेको छु, जस अघिदेखि सञ्चालन गरेँ हो कार्यक्रम चाहिँ लगभग अब सकिन आँटिसक्यो होइन। ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ एकछिनपछि हामीले ट्याक्क टिका सिका चढाएर अब टिका लगाउने काम हुन्छ। मैले चाहिँ यहाँ टिका चढाइसकेँ होइन। अब यहाँ हाम्रो घरदेखि सुरुवात गरेर मैले चाहिँ हाम्रो टोला छिमेकतिर सबैको घरमा चाहिँ त्यस्तो गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ आजको भिडियो नै राम्रो हुनेवाला छ। म अहिले तपाईँहरूलाई सेलरोटी हालेकोदेखि लिएर टिका चढाएकोदेखि लिएर टिका लगाएकोदेखि लिएर हामीले खुवाइपी गरेकोदेखि लिएर सम्पूर्ण भिडियो चाहिँ तपाईँहरूको माझ प्रस्तुत गर्नेछु। सो अहिलेसम्म जति पनि साथ सपोर्ट दिनुभएको छ, जति पनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिइरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै सो अब पनि अग्रिम अबदेखि आउने दिनहरूमा पनि देखो न त दिनहरूमा पनि तपाईँले एकदम धेरै यसरी नै साथ सपोर्ट दिनुहुनेछ भन्ने म अपेक्षा गरिरहेको छु। मेरो साथमा हुनुहुन्छ हाम्रो नानी सोनिका हुनुहुन्छ। सोनिका हो क्यामराम्यान। म क्यामराम्यान देखाइदिन्छु एकचोटि। ल क्यामराम्यान चाहिँ यहाँ हो अहिले चाहिँ मेरो क्यामराम्यान चाहिँ यहाँ हो अहिले चाहिँ यहाँले मलाई साथ दिइरहनु भएको छ। ल हाम्रो घर देखाउ। यो चाहिँ अब यो चाहिँ हाम्रो घर हो होइन। ट्याक लगाएर भन्नुपर्दा चाहिँ यता देखाउ त झिलिमिली झिल्ला सरी मिल्ला। अब खासै त्यस्तो राम्रो त छैन, जस दुखी आत्मा रे सरी गरिब दुखी घर यही हो होइन, यही हो है गाइज। अब ट्याक लगाएर भन्नुपर्दा चाहिँ है भिडियो चाहिँ बबाल भयो होला। हाम्रो नानीले अब कस्तो गरिदिनु भयो, उहाँ पुरै क्यामेरामा समातेर भिडियो गराइदिइसक्नु भएछ। सो धन्यवाद एभ्रिवान। ट्याक लगाएर अहिले भन्नुपर्दा चाहिँ मैले यहाँ यसरी स्याट लगाएर मैले यहाँ चाहिँ टिका चढाएर सकाइसकेँ होइन। बबाल तरिकाले भन्नुपर्दा चाहिँ अब टिका चढाएर सकेर अब चाहिँ यहाँ खानेकुरा जुन पाके हुन्छ अब दसैँको लागि भन्दा स्पेसल स्पेसल परिकारहरू त्यो चाहिँ अब हामीले यहाँ चढाउनु पर्ने हुन्छ। ट्याक लगाएर भन्नुपर्दा चाहिँ अब टोला छर छिमेको सबको ल्याएर उठाएर ल्याएर चाहिँ अब मैले यहाँ चढाइदिन्छु। अब यहाँ भनेको अब म अब यताको अब मेन पुजारी भनौँ न, पुजारी वरिष्ठ अब जे भन्ने मै हो। सो त्यही भन्नुपर्दाखेरि अब बोइ टोक्री दिनु त, टोक्री दिनु, टोक्री चढाउनु पऱ्यो क्या। अब ट्याक्क अब चाहिने चाहिँ अब यहाँ पाएका परिकारहरू चाहिँ चढाएर अनि खाइहालेँ। लास्टै भोक लागिरह, ढाक्डो पारेर खाएर अनि कति 12 बजेर करिब 11 बजेर 52-53मा कतिमा साइड सर भन्ने सुन्थेँ। सो टक्क लगाएर अब त्यो चाहिँ अब साइडमा टिका लगाइहाल्नुपर्छ है त। ल गाइस यहाँको नजारा देख्न सक्नुहुन्छ तपाईँहरू, झिलिमिली झिल्ला सरी मिल्ला ट्याक्क बवाल छ। यहाँ चाहिँ हाम्रो मम, अब यहाँ चाहिँ अब भैँसीहरू पनि छन्, भैँसी पनि अब 3-4वटा छन् यहाँ चाहिँ होइन। ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ यहाँको नजारा चाहिँ यस्तो छ है। ल दामी तरिकाले दामी देखिरह होला है, खतरा देखाएको छ। ओ my God. अब चाहिँ हाम्रो अब टिका लगाउने कार्यक्रम सुरु भइरहेको छ। अब म चाहिँ यहाँ यसो सर्ट सर्ट लगाएर टक्क परेर ए ल रेडी भइसकेको छु। अब ट्याक्क लगाएर चाहिँ अब टिका लगाउने कार्यक्रम सुरु हुँदैछ। हाम्रो ठ्याक्कै अब साइड पनि भइ नै सक्यो। अब लाउनु पर्ने चाहिँ कति 53मा थियो, 55 भइसकेको छ। हाम्रो बाजेहरू चाहिँ सुरु गर्नु चाहिँ अब बुढा पुरानाबाट चाहिँ सुरु हुँदैछ। बवाल तरिकाले ट्याक लगाएर अब यसो खाइपिई कार्यक्रम ढाकढुक यताउति ट्याक्क मिलाएर हुनेवाला छ। ल अब हाम्रो बाजेहरू चाहिँ ल कार्यक्रम सुरु, ल सुरु गरौँ, सुरु गरौँ बाजे। च्याट ल फोटो सिजन चाहिँ बवाल तरिकाले मिलाएको चाहिँ मैले सर र ट्याक्क।
लुङ्गी नामरी बनाएर बस्नु।
अब चाहिँ हाम्रो
धेरै राम्रो होस्,
बाजे र माइलो बाजेको चाहिँ टिका लगाउने कार्यक्रम सुरु भइरहेको छ बवाल तरिकाले।
अन्त बिमार सन्चो होस्, लागुन् सत्य लागुन्, बिमार हट्न सकियोस्, राम्रो होस्, मैले छोरा पुगोस्, नरोइ कसै रुन पाएन।
अब बाजेको आशीर्वाद सुनौँ है त ट्याक्क। सुभाष लाइट
मलाई यस्तो गराउनुहोस् के।
भयो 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 ल दक्षिणा हाल्ने त्यो पण्डितले।
पैसा भन्ने त छैन के।
ए लड्नुलाई हात रे।
ल
ओए
ल दिनु के त
त्यो ढोका समाउनु न बरु। अहिले चाहिँ बाजेहरूको टिका लाउने कार्यक्रम सम्पन्न भइरहेछ। अनि त्यसपछि ट्याक्ला हामीले हान्नु पर्ने हुन्छ।
तिम्रो त्यसमा दिनुहोस् क्या मलाई जौरा र टिको।
बबाल तरिकाले त्यही हो ट्याक लगाएर कुरो गर्नुपर्दा चाहिँ है ढाकढुक ढाकढुक ढाकढुक। इष्टमित्र परपाहुना यहाँ चाहिँ हाम्रो मम्मी र हाम्रो भाउजूको चाहिँ यहाँ टिका लगाउने कार्यक्रम सुरु भइरहेछ।
राम्ररी आशीर्वाद दिनु।
टक्क लगाएर भन्नुपर्दा चाहिँ अब झिलमिल जिल्ला सरी मिल्ला पैसै पैसा छ त्यहाँ फेरि, यहाँ फेरि पैसै पैसा छ फेरि।
मेरा बुहारी राम्रो जहाँ पनि नहोस्,
नदिने बुहारी यता यता फेरि आशीर्वाद।
अँ
राजी गरेर म आशीर्वाद दिन्छु।
मन मात्र हो।
खुसी राजी भए न रोए बुहारीले दुबईलाई मौलाई काँसलाई फुले 100 वर्ष
आशीर्वाद।
पानी फुल ल्याएर
आयुष। पैसा त अब यहाँ मुनाबाट हाल्नको पैसा ए भत्ता आएर भत्ता आएर
अस्ति हो त पेन्सन हो हाम्रो बाजेको पेन्सन।
त्यसै हो भनिन्छ।
हो बाँचिरै भाइ बहिनी भाइ रे।
भए भए राम्रो होस्, सुखी रहे राम्रो होस्।
सुखी छु। मानी हल्किया टक्किरी सासु ससुरा मानी देवर मानी बाजी ठुलो बानी हुन्छ मानी है।
जान्छ होला ल सर्ट लाएर भन्नुपर्दा चाहिँ बबाल तरिकाले अहिले चाहिँ हाम्रो टिका लगाउने कार्यक्रम भइरहेको छ। सर्ट लाएर भन्नुपर्दा चाहिँ अब टाइम चाहिँ अलिकति बितिसक्यो है।
सबै कुरो राम्रो होस्, बाबु काटियो सोना बुहारीको।
अब अर्कालाई पालो कुर्दा कुर्दा ठुला बडाको पछि लगाउँदा भन्दा भन्दा टाइम बितिसक्यो होइन। अब ट्याकटुकबाट भन्दाखेरि बिस्तारै बिस्तारै भयो भने हाम्रो जोस टिका लगाउने कार्यक्रम चाहिँ सम्पन्न भइरहेको छ। मेरो चाहिँ साइतको बेलामा ठ्याक्क साइत 53 हुनु, यहाँ निधारमा 53 हुनु सँगै गर्ने भनेको थिएँ। समय चाहिँ अब अलिकति लेट भइहाल्यो, त्यसको लागि अब त्यस्तै हो है। कुराकानी गर्नुपर्दा चाहिँ अब चाहिने चाहिँ त्यस्तै हो।
पैसा मस्ती कमाएर दिउला,
ट्याकटुक ल भिडियो चाहिँ बवाल भएर होला है, इन्ट्रेस्टिङ भएर होला।
बाँकी रहे भाग्य सदा सुखी रहे।
अब यहाँ पेटमा मुसा नाचिसकेको छ खाना खाएर।
पर्खिन हौ हजुर।
बाँकी राख्ने भाग्यमानी हुनु सदा सुखी रहन्।
सुखी रह शुक्ल र सुखी भनेन
सुखी एउटा विदेशमा थिएँ
इमोसनल ब्ल्याकमेल भइसक्यो यहाँ चाहिँ अब ट्याक लगाएर भन्दा है।
के यसले कति कमाउँछ, योभन्दा बढी कमाउँछ।
ल ल ओके ल धन्यवाद। मस्ती दियो पाएको।
भाग्यमानी हुनु सदा सुखी, बाँकी रहे भाग्यमानी भए सदा सुखी रहे।
चिप्लो छ क्या भयो। तिमीलाई सोझा परोस्, अर्को सालमा फेरि पलान देख्न पाइयोस्।
हुन्छ हुन्छ टिका पकाइदिने कहाँ एकछिन बिगार्ने कुरा त
बिहे गरे
कलकल कहाँ भन्नु मोह लाग्छ। एकछिन ल कहाँ हो कहाँ हो भन्छु, रुन्छु।
कमाइ गरेर कोरिया गएर ए भाउजू म कोरिया छु हजुरलाई के पठाइदिउँ भनेर भन्ने सुन्न पाऊँ।
त्यत्रोसँग नलाउनु, त्यहाँसँग नलाउनु। टक्क लाएर भन्नुपर्दा चाहिँ अहिले चाहिँ हाम्रो अब
अनि म पाउँथेँ, मैले
चाँडै आऊ,
टिका लगाउने कार्यक्रम सकिन्छ। दुई भाइको सकिसक्यो, माइलामा घर जान्छ। माइलामा घर गएर ट्याक्क टिका लगाउँछौँ होइन। ट्याक्क टिका लगाएर चाहिँ अब यसो खैतीतिर लागेर चाहिँ टक्क अनि आज यसो
तिमीहरू भिन्नु कि आज के
तिमी लगाइदिनु टिको
रमाइलो गर्नुपर्ने हुन्छ। अनि छ ट्याकडुक पारेर हो टिका सिका लगाएर यताउता
अर्को बहिनी ल्याएर
चाँडै बारीको टिको लगाएर यहाँ आउने फेरि
ह्याप्पी दसैँ हाम्रो सम्पूर्ण दर्शकवृन्द तथा इष्टमित्रहरू देश विदेशमा बस्नुभएका सम्पूर्णजनालाई चाहिँ एकदम धेरै विजयादशमीको शुभकामना भन्न चाहन्छु त।
बेर हुँदैन फेरि। पहिला आमा लाग्ने टिको, म लाग्ने भएन पो।
नमस्कार। टक्क लगाएर अहिले चाहिँ म फोटा सोटा के अरे मतलब टिका सिका लगाइसकेर चाहिँ अब उता माइलामा गएर टिका लगाउन जाँदैछु। टक्क लगाएर भन्नुपर्दा चाहिँ अब चाइनिज क्यार मारे मारे काकी के गरेर अहिलेसम्म टिका लगाउन जाँदैछु माइलामा गएर। सर्ट टिका लगाएर चाहिँ अब हाम्रो फोटो सेसन सकाएर खैपीतिर लागेर। तिमी माथि बसेर कराउनु मात्रै हौ? तिमी माथि बसेर कराउनु मात्रै हो? खै यता आएर त कस्तो देखेको छिन् र, राम्रै देखेर छिन् है। ओहो ल अब चाहिँ हामी टिका लगाएर सकाएर अब हिँड्यौँ हामी चाहिँ। टाढो सकाएर खानासाना खाएर टकटुक परेर हो गाउँडोलो हिँड्यौँ। अब चाहिँ हामी ट्याक लगाएर भन्नुपर्दा चाहिँ अब निधार बेच्नु जानु पऱ्यो चाइनिज हो क्यार मारे मारे। यहाँ चाहिँ अब टक लगाएर हाम्रो महिला भएर यहाँ सचिन र मेर्नाले चाहिँ टिका लाउँदैछन् ट्याकडुक ढ्याकडुक लगाएर। मेर्ना यता र छेक्यो त्यो दिन त अँ अलि ए नछेक त यहाँ उ
जौरा त यहाँ बोलाउन पाइनु भयो।
हाम्रो कोरियनलाई कसले राम्रो गर्नु त नि।
नमस्ते। के हो सर्ट चाहिँ डेन्जर अँ
हेलो गाइस, हाम्रो अब टिका लगाउने कार्यक्रम सुरु हुँदैछ। ह्याप्पी दसैँ, बडा दसैँको।
सबैजनालाई होइन।
सबजनाले लाइक फलो गरिदिनु होला। म को मान्छे चिनिसक्नु भयो होला, घरिघरि आफ्नो परिचय दिनु परेन।
ब्रेक गरी गरी भन्नु फेरि। ल
दसैँको अब भरि नबाँचे काले साँचेमा अब चाहिँ नेक्स्ट फेरि हेप्पी दसैँमा फेरि पनि टिका लगाउने कार्यक्रम हुन्छ हाम्रो है। अहिले एकदम यो दसैँमा पुरा आनन्दसँग एकदमै फलिफाप होस् भन्ने हामीले चाहन्छौँ।
ल त ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, बडा दसैँ सधैँ मङ्गल।
ल चाहिन्छ
बडा दसैँको शुभकामना होस्, सधैँभरि फलिफाप होस्,
अघि के छ तल बिहे वर्ष के भन्छ।
आशीर्वाद होस्, फलिफाप होस् र धनले एकदम पुरा गरेर धनको मुठो ल्याएर आओस्, धनको बर्सात परोस् पुरा। ल आशीर्वाद छ।
ल अहिले हाम्रो जोरदार
नानीले राम्रै।
बहिनी फड्काइदिएछ है।
ल त ल, भोलि फेरि उ गर्छ भनेर भर्खर भइहाल्छ त भयो।
ल दिनु अर्को दुईवटा जमरा बाँध्यो भने चाहिँ एक मुठा हुँदो रहेछ है। ट्याक एक मुठा हुँदो रहेछ। त्यो चाहिँ बाख्रा खाने बाख्रा आउँछ।
ठ्याक्कै एउटा।
लाई पाइदै पाइदै पलाइ नम्र होस्, मेरो छोरा नम्र होस्, आशा आउँछ सानो बा
बाजेले चाहिँ हाम्रो माइलो बाले टिका लगाइदिँदै हुनुहुन्छ टक्क लाएर भन्नुपर्दा चाहिँ जोरदार तरिकाले है। ट्याक टुक ट्याक टुक।
मलाई लाग्छ ल भाइ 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 100 वर्ष आयु मेरो छोराको।
जिल्ला शरीफ मिल्ला, त्यही हो, झिलमिल जिल्ला शरीफ मिल्ला टाकटुक टाकटुक टाक। यहाँ त जोरदार भइरहेको छ है।
यो रमाइलो दसैँको बेलामा, यो रमाइलो दसैँको बेलामा, हाँसौँ खेलौँ दुई दिने चोलामा।
हाम्रो ठ्याक्कै टिका लगाएर कार्यक्रम सकिएको छ। अब चाहिँ अब एकछिन फोटो सेसन गरेर ट्याक्क चाहिँ अब हामी चाहिँ मामा घरतिर जानुपर्ने हुन्छ होइन। ट्याक्क लाएर भन्नुपर्दा चाहिँ अब अवस्था यस्तो छ है। अब टिका लाउँदा लाउँदै अब पैसा धुने भइसक्यो। म यहाँ गोजी भरिसक्यो, कता हालौँ भन्ने भइसक्यो। यो गोजीमा हालौँ कि यो गोजीमा हालौँ कि यो गोजीमा हालौँ, कता हालौँ हालौँ यहाँ भइसक्यो। यहाँ ट्याक्क लाएर भन्नुपर्दा चाहिँ अब टिको टालो है जोरदार तरिकाले भयो। ए हाम्रो यहाँ बोही यहाँनिर हुन्छ। बोही नमस्ते गरिदिनु त यहाँ फोनमा, हेलो हाई गरिदिनु त। ए हाम्रो मम्मी चाहिँ यता आउनु चाहिँ ऊ खतरा छ हाम्रो मम्मी फेरि। यो चाहिँ हाम्रो घर भइहाल्यो, टक्क देख्न सक्नुहुन्छ तपाईँहरू होइन। चट लाएर भन्नुपर्दा चाहिँ अब भित्र ठ्याक्कै टिका टालो सकाएर सबै अब खाना चाहिँ खाएकै छैन मैले। अब त्यही टिका लगाएर ओल्तिर गएर पोल्तिर गएर खाँदा खाँदा ठिक्क छ, मतलब खाएको छैन भने त्यो भात चाहिँ खाएको छैन कि त्यो अरू अरू आइटम खाएर पेट फुस फुस भइसक्यो। अब ट्याक्कै मावल जानुपर्ने हुन्छ। अब सानो जस्तो ट्याक्कै मावल जाने, टिका सिका लाउने, अनि ट्याक्कै भोलिपल्ट घर फर्किने है त। अब एक दुई दिनमा फेरि म उता काठमाडौँ जानुपर्ने छ। अब एक दुई दिनमा काठमाडौँ जाने, अनि ट्याक्क अब योपालिको दसैँ यस्तै भयो। अब तिहार त अब खासै रमाउनु पाइन्न होला है। चाँचो ल हान्दैन एक डान्स हान्दैन त ल। बरीलाई धुरुकेरो माया, बरीलाई धुरुकेरो माया। हामी ट्याक्क के भन्छ नि यहाँ टिका सिका लाएर सकाएर मामा घरतिर जान आँटेको। ट्याक्क लाएर भन्नुपर्दा चाहिँ अहिले चाहिँ हामी दोमिनेर छौँ। सर्ट लाएर भन्नुपर्दा चाहिँ सुवास र म ट्याक्क दुईजना भएर है बवाल तरिकाले। सो आजको भिडियो पनि बवाल हुनेवाला छ। अलि बेलुकासम्म म एडिट गरेर हालिदिन्छु। ट्याक्क लाएर भन्नुपर्दा चाहिँ कुराकानी चाहिँ यो चाहिने चाहिँ होइन बवाल तरिकाले ट्याक्क लाएर हो। त्यहाँ आधा बगाल त्यहाँ छन् ग्याङहरू है, हामी चाहिँ यहाँ छौँ है। ट्याक्क भन्दाखेरि बवाल भइहाल्छ भिडियो पनि है। अब म माथि यसो तापाको ढिकुतिर गएर देखाउँछु भिडियो चाहिँ आधा बाँकी भिडियो।
ल गाइजहरू, हामी चाहिँ अब मामा घरतिर हिँड्दै लाग्यो होइन। म त हिरो चस्मा लगाएर हिरो बनिरहेको छु होइन। अब के गर्ने, हिरो नामको मात्रै हो, गुन्डा भन्छ सबले, गाली गर्छ काले भनेर। पछाडि छौँ भन हेरेर आउने हो कि आफूले त देखाउनु पर्छ, अलि ह्यान्डसम भएको भएदैन। सब्सक्राइबर भेट्यो भने तपाईँले यो म त तपाईँले भ्लग गराउनु भएको थियो भनेर भन्दैन। ल त हामी चाहिँ अब भिग्री आइसक्यौँ होइन। यही यतापट्टि यो छ नि जुन यो भिङ्ग्रीको बिलबोर्ड हो होइन। ठिक छ त, सबैहरू मामा घर जान खोजिरहेको ल। अब नजिक भएकोहरू त हिँड्दै जान्छ, हामी चाहिँ अलिक टाढा भएको गाडीमा जानु खोजेको छ। हाम्रो यो चाहिँ भिङ्ग्री चाहिँ अब विकास हुँदैछ, बाटोहरू बनाउँदै जाने, यतापट्टिको साइडमा आगोहरूलाई भत्काउने भनेको छ होइन। यता त धेरै अगाडि बाटो आएको छैन होला, त्यही पनि अब अगाडिको बाटोहरू चाहिँ खुलिरहेको छ कि। आज चाहिँ पुरै भिङ्ग्री बजारहरू बन्द छ, किनभने दसैँको मेला हो। अब त आफ्नो आफ्नो घरमा अब टिका लाउन पर्यो, अब मेला मेसो हो, यताउता जानु पर्यो नि त। हो यतासम्मको बाटोहरू खुल्ने भनेर लागेको छ।
त्यस कारणले नि अब यो माथिको चाहिँ स्वर्गद्वार जाने, हाम्रो स्वर्गद्वार जाने बाटो।
ठ्याक्क फाइनली भन्नुपर्दा चाहिँ हामी यहाँ हाम्रो प्युठान भिरीको बेली ब्रिजनिर आइपुगेका छौँ होइन। ट्याक्क लगाएर यता चाहिँ अब जाने क्रम हुन्छ। सर्ट लगाएर बाइक त्यहीँ पर राखेर अनि हामी चाहिँ यताबाट यसरी जान लागेका छौँ होइन। ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ म यहाँ छु। अब यसो एक दुईवटा फोटोसोटो हानेर अब जानुपर्ने हुन्छ है त।